छिटो गर्नु पर्यो, एउटा पानी लगाइहाल्नु न।
एउटा पानी यसरी मिचेर उ गर्नु सफा। भाइहरू तपाईँहरू नआउने?
भन्दिन न।
लालबहादुर।
लालबहादुर के?
लालबहादुर चेपाङ।
कहाँदेखि आउनुभएको?
हामी बुलिङबाट।
बुलिङबाट। कति दिनमा आउनुभयो यहाँ?
यहाँ आजै आयो, आधा बेसीसम्म गाडीमा।
कहाँ जान लाउनु भएको?
धादिङ जाने।
यो बिचमा खाना खुवाइरहेको छ तपाईँले, कस्तो लागिरहेको छ यो चाहिँ?
ठिकै छ।
दिन्न।
मेरो नाम जितेन्द्र पण्डित, मेरो घर चाहिँ सर्लाही जिल्ला। म यहाँ रामपुर काम गर्न गएको थियो, तर त्यहाँ काम पनि भएन। साउ त्यहाँको साउ पनि भागिसक्यो, इन्डियाको थियो, त्यो त गइसक्यो। अब हामीहरू हिँडेर 4 दिन भयो यहाँ, 3 दिन भयो यहाँ आएको। अब यहाँसम्म मलाई खानासाना यहाँ पाएको मलाई धेरै खुसी लाग्यो। अब यहाँ अङ्कल दाईहरूलाई पनि धन्यवाद, खुसी लाग्यो। अब यही खानासाना खानु पर्यो। अब यहाँबाट केही व्यवस्था हुन्थ्यो भने राम्रो हुन्थ्यो। अब के भन्नु, अब धेरै गम्भीर भइसक्यो, हिँड्दै हिँड्दै त्यो खुट्टाहरू सबै दुखी फुलिसकेछ। अब के गर्नु पर्यो।
नाम?
शम्भु सर।
कहाँदेखि आउनुभएको?
हजुर, रामपुर।
ए, र कहाँ जाने हो?
सर्लाही।
कस्तो लागिरहेको छ अहिले खाना पाउँदाखेरि चाहिँ?
राम्रो छ हजुर, राम्रो छ।
के भन्नुहुन्छ?
हजुर, केही राम्रो छ।
राम्रो लागिरहेछ एकदम।
के हो?
भरत चेपाङ।
कहाँदेखि आउनुभएको?
बुलिङबाट।
गुल्मीबाट हो?
बुलिङ।
बुलिङबाट कहाँ जान लाउनु भएको? धादिङ। जस्तो यो बिचमा यस्तो खानाहरू खुवाइएको छ, यसलाई कस्तो लागिरहेको छ, के भन्नुहुन्छ?
ठिक छ, राम्रो हो नि त, खुसी लागिरहेको।
अरू के भन्नुहुन्छ?
अब ठिक छ, खुसी छ। अब यस्तो यात्रा राम्रो, अझै पर पर्ने यात्रा सबै राम्रो भए खुसी हाम्रो। नेपाली दाजुभाइलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हस्।
यहाँ तपाईँले फोन गरेर प्रेसर दिएर यहाँ घरबाट पुलमा निस्किने मान्छे पुल चाहिँ आइपुगेको छैन यहाँ। गरिबहरू जानु भएर पनि गाह्रो भोलिबाट बिहान बेलुका जानु। संस्थागत रूपमा नेपाली युवा उद्यमी मञ्च चितवन च्याप्टरबाट लामो दूरीमा पैदल यात्रा गर्ने पैदल यात्रीहरूको समस्यालाई मध्यनजर गर्दै कसैले पनि बाटोमा भोकै यात्रा गर्नु नपरोस्, कमसेकम हाम्रो ठाउँबाट भोकै कोही पनि नजाउन् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको सुरुवात गरेका हौँ र आजसम्म हामीले लगभग 500 जनालाई खुवाइसकेका छौँ र यो लकडाउन रहन्जेलसम्म यो कार्यक्रम चाहिँ अनन्तकालसम्म कन्टिन्यू।